कोभिड-19 पछि मुलुकमा भएका लकडाउन र निषेधाज्ञाको प्रभाव नेपालको अर्थतन्त्रमा पनि पर्यो। उद्योग व्यवसायी संकटमा छन्, उनीहरू अझै सरकारसँग पुनर्कर्जा दिनुपर्ने माग गरिरहेका छन्। यही बीचमा राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूसँग आवेदनका लागि सूचना जारीपछि हालसम्म उद्योगी व्यवसायीहरूले 44 बैंक वित्तीय संस्था मार्फत पुनर्कर्जाका लागि आवेदन दिएका छन्। एक रिपोर्ट।
कोभिड-19को बन्दाबन्दी प्रभावित उद्योग व्यवसायका लागि बैंक तथा वित्तीय संस्था मार्फत नेपाल राष्ट्र बैंकले आगामी मङ्सिरसम्ममा पूर्णकर्जा उपलब्ध गराउने भएको छ। ऋणीलाई एकमुष्ट पूर्णकर्जाका लागि राष्ट्र बैंकले पनि बैंक तथा वित्तीय संस्थाहरूबाट आवेदन लिइसकेका छन्। बैंक तथा वित्तीय संस्थाहरू मार्फत अहिले 1 खर्ब 13 अर्ब रुपैयाँ पूर्णकर्जाको माग भएको राष्ट्र बैंकले जनाएको छ।
पुनर्कर्जा कोषमा जति रकम छ त्यसको 5 गुणासम्म पुनर्कर्जा दिन सकिने भएपछि अहिले 212 अर्ब 50 करोडसम्म नेपाल राष्ट्र बैंकले पुनर्कर्जा दिन सक्छ। त्यसको 70% पुनर्कर्जा यो पहिलो पटक के गरियो त भनेर भन्दा 70% बैंक तथा वित्तीय संस्थाहरूले एक मुष्ट रूपमा आफ्ना ग्राहकहरू जुन नेपाल राष्ट्र बैंकले तोकिदिएको क्राइटेरियाभित्र पर्नुहुन्छ ती ग्राहकहरूका लागि एक मुष्ट रूपमा आवेदन नेपाल राष्ट्र बैंकमा पेश गर्नुहोस् भनेर हामीले असोज मसान्तको समय दियौँ। त्यस अन्तर्गत अहिलेसम्म करिब 44 बैंक तथा वित्तीय संस्थाहरूले 72 अर्ब यो पुनर्कर्जाको लागि आवेदन पेश गर्नुभएको छ।
राष्ट्र बैंकका अनुसार विश्वमा फैलिएको कोरोना भाइरसका कारण नेपालमा करिब 22% मानिसले रोजगारी गुमाएका छन्। पूर्णकर्जा नेपाल राष्ट्र बैंकले संकटका बेला उपयोग गर्ने मौद्रिक नीति अन्तर्गतको उपकरण हो। सरकारले तोकेको क्षेत्रमा कर्जा प्रवाह गरे बापत नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई उपलब्ध गराउने सहुलियत पूर्ण कर्जा नै पूर्ण कर्जा हो।
पुनर्कर्जा सुविधा उपलब्ध गराएपछि ग्राहकले थप कर्जा चाहिँ पाउने होइन है। ग्राहकले अहिले जुन ब्याज तिरिरहेको छ ग्राहकलाई चाहिँ त्यो ब्याज दर चाहिँ 5%मा आउने निश्चित समयका लागि। 6 महिनाको लागि पुनर्कर्जा उपलब्ध हुन्छ भने 6 महिनाको लागि त्यो उसको अहिले उपयोग गरिरहेको जुन ऋण अलरेडी ब्याङ्कबाट लिइसकेको छ, पहिले नै ब्याङ्कबाट ऋण लिइसकेको छ, त्यो ऋणको ब्याज दर पुनर्कर्जा स्वीकृत भएको मितिदेखि अर्को 6 महिनासम्मका लागि त्यो पुनर्कर्जा स्वीकृत हुन्छ कि 1 वर्षसम्मका लागि हुन सक्छ कि सामान्यतया त्यो 1 वर्षसम्मका लागि हुन सक्छ र अर्को 1 वर्ष म्याद थप गर्न सकिन्छ भन्ने व्यवस्था कार्यविधिमा छ।
हालसम्म निर्यातमूलक उद्योग, साना तथा मझौला उद्यम, जलविद्युत आयोजना, भूकम्पपछिको पुनर्निर्माण जस्ता क्षेत्रमा यस्तो कर्जा सुविधा नेपाल राष्ट्र बैंकले दिँदै आएको छ। कोरोनाका कारण बन्दाबन्दी बेहोरेका बेला सरकारले ऋणीलाई दिइने पूर्ण कर्जाको उद्योगी व्यवसायीलाई राहत पुग्ने बैंकर्सको भनाइ छ।
ब्याङ्कहरूमा ग्राहकहरूले ब्याङ्कमा एप्लाई गर्ने पुनर्कर्जाको लागि, अनि ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कमा एप्लाई गर्ने, अनि राष्ट्र ब्याङ्कले त्यसको सबै क्राइटेरियाहरू हेरिसकेपछि राष्ट्र ब्याङ्कले एप्रुभ गरिसकेपछि त्यो पुनर्कर्जामा जान्छ। त्यो गइसकेपछि ब्याङ्क वित्तीय संस्थाहरूले आफूसँग भएको धितोहरूलाई राष्ट्र ब्याङ्कमा प्लेज गरेर राष्ट्र ब्याङ्कबाट पैसा ब्याङ्कहरूले लिन्छ र त्यो पैसा चाहिँ ग्राहकलाई पासन गर्छ। र त्यसमा ब्याजदर राष्ट्र ब्याङ्कले अहिले तिनवटा क्याटेगोरीमा राखेर 1%मा सम्म राष्ट्र ब्याङ्कले दिन्छ, त्यसलाई 3%मा दिने, 3% दिएको 5% दिने, भने 5%भन्दा तलको ब्याज दरमा कर्जा प्राप्त गर्न सक्ने अहिलेको व्यवस्था छ।
पूर्ण कर्जा अन्तर्गत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई 3% ब्याजदर सुविधा दिनेछ भने बैंक तथा वित्तीय संस्थाहरूले बढीमा 5% ब्याजदरमा उद्योगी व्यवसायीलाई पूर्ण कर्जा सुविधा दिने प्रावधान रहेको राष्ट्र बैंकले जनाएको छ।